स्वागत तथा अभिवादन साथीहरू PRS channel नेपालमा। यदि तपाईले मोबाइल चलाउँदा बाई मिस्टेक कुनै फोटो, भिडियो, एप्लिकेसन वा अन्य कुनै फाइल डिलिट भएको खण्डमा त्यसमा तपाईले आत्तिनुपर्ने कुरा छैन। अब यसको लागि एउटा एप्लिकेसन उपलब्ध छ। डम्पस्टर भन्ने एउटा एप्लिकेसन छ जसलाई हामी प्ले स्टोरबाट डाउनलोड गर्छौँ। त्यसले कसरी काम गर्छ त्यो कुरा म तपाईलाई देखाउन गइरहेको छु। पहिला गुगल प्ले स्टोरमा जानुहोस्, त्यसमा डम्पस्टर भनेर टाइप गर्नुपर्ने हुन्छ। प्ले स्टोर खोलौँ हामीले, त्यसपछि DUMPSTER dumpster type गरेर त्यसलाई खोल्नुहोस्। त्यसपछि अब डाउनलोड क्लिक गर्नुहोस् र डाउनलोड गर्नुहोस् यसलाई। मेरोमा अलरेडी डाउनलोड भएको हुनाले ओपनको साइन देखाइरहेछ। र सुरुमा यो केही पनि यसमा चाहिँ डिलिट फाइलहरू नभएको हुनाले फोल्डर इम्प्टी छ हैन, खाली छ। यो अलमा जहिले पनि सधैँ राख्नुहोस्। अल भनेको सबै तपाईँको फोल्डरदेखि लिएर तपाईँको चाहिँ फाइलदेखि लिएर भिडियो कुनै छ, फोटो कुनै छ, सबै बाई मिस्टेक तपाईँको चाहिँ डिलिट भएको खण्डमा यसमा आएर बस्छ। अब यसको कसरी काम गरेछ भन्ने कुरा देखाउन गइरहेको छु। म सबभन्दा पहिला ग्यालेरीमा गएर कुनै एउटा फोटो यसलाई डिलिट गर्छु यहाँबाट। जस्तो यो फोटो छ, यो फोटोलाई मैले ग्यालेरीबाट डिलिट गर्दैछु। डिलिट भयो, ग्यालेरीमा देखाएको छैन। फोटोको साथसाथै एउटा एप पनि डिलिट गरेर देखाउँछु तपाईँलाई। एउटा एप्लिकेसन जुन मैले डाउनलोड गरेको थिएँ, पहिला राखेको थिएँ मोबाइलमा, नेपाली पात्रो भनेर एउटा छ एप्लिकेसन, त्यसलाई मैले अनइन्स्टल गरिदिएँ। फोटोलाई डिलिट गरेँ, यसलाई डिलिट हुँदैन, अनइन्स्टल हुन्छ, अनइन्स्टल गरिदिएँ। मोबाइलबाट नेपाली पात्रो भन्ने एप हटिसकेको छ, डिलिट भइसकेको छ, यो कहीँ पनि छैन। अब यसलाई फेरि रिइन्स्टल गर्नलाई डम्पस्टरमा क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै हाम्रो जुन अघि अनइन्स्टल गरेको थियो र फोटो दुवै देखाउँछ। अब नेपाली पात्रोलाई क्लिक गरेर हामीले यसलाई फेरि इन्स्टल पनि गर्न सक्छौँ। त्यसपछि पहिला इन्स्टल गरे जस्तै हुन्छ, यसलाई सेटिङमा गएर तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। कुनै पनि फाइल, फोल्डर अनि त्यसपछि तपाईँको गीतहरू, भिडियोहरू सबै यसरी गर्न सकिन्छ। अब नेपाली पात्रो हामीले इन्स्टल गरिसकेपछि अब हामीले यसलाई चाहिँ फोटोलाई फेरि रिस्टोर गर्न सक्छौँ। जुन ठाउँमा फोटो थियो त्यो ठाउँमा फेरि गएर बस्छ, रिस्टोर गरिदियौँ। बाई मिस्टेकली त्यो गल्ती भएको हुनाले हामीले उ गऱ्यौँ। अब नेपाली पात्रो हेर्नुहोस् आइसक्यो, नेपाली पात्रो एप आइसक्यो। त्यस्तै अब फोटो आयो कि आएन त्यसको हेर्नुको लागि हामी ग्यालेरीमा जान्छौँ। ग्यालेरी खोल्यौँ, ग्यालेरी खोलेर हेर्दाखेरि त्यो फोटो पनि आइसकेको छ। हवस् त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।